टक्क लगाएर खुबी खुबी चट्ट पारामा देखाउन चाहन्छु यहाँको नजारा कस्तो छ भनेर है। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँ चाहिँ गाइजहरू हामी पहिला हल्का सानोमा चाहिँ है यहाँ नुहाएको पनि थियौँ। कासिमलाई कति भइसक्यो, एउटै एउटै घरको हो कि के हो? हवेली हवेली हवेली। सो हेलो एन्ड नमस्ते, welcome back to my new video guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। हल्का रुगा लागेको भएर चाहिँ अलिकति शरीरलाई चाहिँ बिसन्चो नै छ होइन, तर तै पनि ठिक छ गाइजहरू। अहिले चाहिँ हामी बागमाराको पुलमा आएको छौँ होइन। किन आएको भन्दाखेरि चाहिँ यो मेरो साथी छ एउटा कासिम भन्ने, त्यसले चाहिँ भिडियो बनाउने भनेर चाहिँ भनेको थियो, त्यो भएर चाहिँ म यहाँ आएको गाइजहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ नजारा यस्तो छ गाइजहरू। हामी चाहिँ उयो बाइकमा हो है, यो रेड कलरको, अनि कासिम चाहिँ यही हो। यो
बनाउँदै नबनाउँदै अब यहाँ
चाहिँ के हो, पागल हो क्या दिनेकै जोत हानेको गाइजहरू होइन। यहाँको नजारा हेर्नु कस्तो छ त। उता पारिपट्टि चाहिँ फुटबल ग्राउन्ड हो है, अनि यता चाहिँ त्यही नै हो गाइजहरू। यहाँ चाहिँ पिकनिक स्पोट पनि हो, पिकनिक सिकनिक पनि खान्छ यहाँ चाहिँ मान्छेहरूले होइन। अनि यहाँ चाहिँ भर्खर घाँसहरू काटे जस्तो हो। अहिले म हजुरहरूलाई अब जाने बेला टक्क लगाएर देखाउँछु गाइजहरू कस्तो छ यहाँको नजारा भनेर होइन। अनि यहाँ हाम्रो कासिम सरलाई नि हेर्न सक्नुहुन्छ गाइजहरू। ए
ओके, अब उताको हान्न, उताको धरि यता खिचिस फोटो छ।
के गर्ला त?
त भिडियो आफ्नै काम गर्ने, कस्तो चाटे चाटे गर्छु म।
आफ्नो काम गर भन्छ। ल गाइजहरू म चाहिँ हजुरहरूलाई होइन टक्क लगाएर खुबी खुबी चट्ट पारामा देखाउन चाहन्छु यहाँको नजारा कस्तो छ भनेर है। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ गाइजहरू हामी पहिला हल्का सानोमा चाहिँ है यहाँ नुहाएको पनि थियौँ। अहिले चाहिँ पानी फोहोर रहेछ है। हेर्नु न यस्तो फोहोर छ। हामी नुहाएको ठाउँ चाहिँ ऊ त्यहाँ हो। त्यतिखेर यो केही पनि बनेको थिएन के, यो होटेल सोटेल केही पनि बनेको थिएन, यो बाँस झ्याङ पनि थिएन। अहिले त पुरै बाँस झ्याङ स्यास के के छ है, पुरै हुन्छ नि। अनि म हजुरहरूलाई एउटा चिज पनि देखाउँछु है गाइजहरू। अघि नै चाहिँ हामीले यहाँ जरायो हरिण देखेको थिएँ होइन। अहिले चाहिँ छन त छ, तर अलिक जुम गरेर देखाउनु पर्छ किनभने त्यहाँ अलाउड छैन है जानलाई। अनि हेर्न सक्नुहुन्छ है गाइजहरू, हरिण चरेको चाहिँ यहाँ है, देख्नुभयो नि गाइजहरू, हरिण चरायो देख्नुभयो कति टाढा खाके हो कि ल भन्नु नि गाइजहरू। अनि यहाँको नजारा हेर्न सक्नुहुन्छ यस्तो टाढा। म चाहिँ स्यास्या भइसक्यो दकुडेर है। अनि गाइजहरू मैले चाहिँ 2-3 दिन भइसक्यो भिडियो नि हाल्न नपाएको। अनि thank you सबैजनालाई, 600 सब्सक्राइबर भएछ होइन। यो हजुरहरूको मायाले गर्दा भएको हो गाइजहरू। अझै यस्तै माया देखाउँदै जानु होला भन्न चाहन्छु म चाहिँ, किनभने अब एक एकजनाले सपोर्ट गर्नुभयो भने होइन भाइलाई धेरै सपोर्ट मिल्छ कि तपाईँहरूको मायाको धेरै खाँचो छ गाइजहरू है, त्यही नै हो। अनि यहाँ चाहिँ मेरो पछाडि चाहिँ जङ्गल छ, अनि यो जङ्गलमा चाहिँ सबै जनावरहरू छ है। यो चाहिँ निकुञ्ज जस्तै हो साथीहरू, यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो नि त। त्यो भएको कारणले गर्दा चाहिँ सबै जनावरहरू पाइन्छ यहाँ, बाघ भालुहरू गैँडाहरू होइन। अब एउटा दुईवटा गैँडाहरू चाहिँ बाटोमा पनि हिँडिरहेको हुन्छ, खासै मतलब हुँदैन गाइजहरू होइन। तर जङ्गली जरायो चाहिँ देख्नुभयो भने चाहिँ अलिकति सतर्क भएर हिँड्नु होला भन्न चाहन्छु म चाहिँ। अनि गाइजहरू अब चाहिँ हामी जाने बेला भइसक्यो। हाम्रो कासिमले चाहिँ एउटा मात्रै भिडियो बनायो। यता भित्रतिर जान लागेको छौँ बनाउनुलाई, टक्क भित्र गएर बनाउँछौँ। पसिना हेर्न सक्नुहुन्छ, रातिभरि पसिना आएको छ। अनि हाम्रो एउटा दाइको बाइक हो, त्यहाँभित्र हुनुहुन्छ दाइ चाहिँ, यहाँ कासिम छ होइन। अब चाहिँ यहाँको नजारा हेर्नु न गाइजहरू, यस्तो बवाल छ यहाँ चाहिँ। यस्तो यहाँ स्पोट हुन्छ नि, पिकनिक स्पोट हो यो चाहिँ। अनि यता चाहिँ के हो थाहा हजुरहरूलाई? केही थाहा छैन हजुरहरूलाई। पागल, यो चाहिँ कासिम पागल हो है गाइजहरू। यसलाई चाहिँ सबैले पग्ला भनेर बोलाउँछ। अनि यसको खास नेम चाहिँ कासिम हो, तर मान्छेहरूले यसलाई पागल भन्छ। अनि यसको हरकत अहिले म त हजुरहरूलाई देखाउँछु कस्तो छ भनेर है। सेम के यसको हुन्छ नि बानी बेहोरा सबै त्यस्तै छ गाइजहरू। पसिना आम्मा, हामी चाहिँ अघि भर्खर आएको आधा घन्टा जति भयो गाइजहरू आएको है।
भित्रमा आयो।
किन भित्र चाहिँ?
म खाएर आइरहेको छु।
अब यहाँभित्र बनाउनु भनेको छ भिडियो। भिडियो चाहिँ यहाँभित्र बनाउनु रे कासिमले। अब हेरौँ। तर हामीले चाहिँ गाइजहरू पहिला है यो भित्र काम पनि गरेको थियौँ, रङसङ लाउने सबै गर्ने काम गरेको थियौँ हामीले यहाँ चाहिँ है। अनि अहिले चाहिँ हामी यहाँ आएको छौँ गाइजहरू। हेर्नु न यस्तो, यहाँबाट चाहिँ भित्र काउन्टरमा जाने बाटो होला सायद है, तर थाहा छैन। अब चाहिँ एकछिनपछि जानेछु। त्यो पागल चाहिँ हेर्नु ल यहाँ बसिरहेको कि, कतिखेर आउने हो। तर मलाई यहाँ भिडियो चाहिँ नबनाऊँ जस्तो लागिरहेको, किनभने यहाँ चाहिँ केही पनि छैन गाइजहरू। त्यस्तो हुन्छ नि भिडियो बनाउने वातावरणै छैन। हामी चाहिँ बाटोमै बनाइदिने हो, बाटोमा बनाउनु हुन्न फेरि, किनभने यहाँ आएपछि यहीँ बनाउनु पर्छ। तर हामी खासमा यहाँ आएको चाहिँ होइन है। कहाँ हो?
24 भइसक्यो।
कहाँ बनाउनु चाहिँ कहाँ हो?
यही भित्र हो।
कहाँ?
यही भित्र हो।
अनि यहाँ चाहिँ किन, यो होटलमा चाहिँ किन बनाउने हो? यहाँ चाहिँ किन बनाउने ल भन।
होइन, यहाँ ठाउँ कस्तो राम्रो छ।
होइन होइन, यहाँ नबनाउने, अर्को ठाउँमा जाने हो।
किन?
ऊ त्यता हिँड, ऊ त्यहाँ आइज, म तँलाई देखाउँछु क्या।
अनि पग्लेको
देख्नु भयो नि गाइजहरू यसको हरकत यस्तो छ क्या। अनि यस्तोलाई के भन्ने ल भन्नु त।
यति नफाल्नु।
उतातिर जाने हो कि हिँड्न? अगाडितिर जाने हो क्या? अगाडितिर हिँड्न, यहाँ मात्रै हो।
छैन।
उता उता खाने एउटा खोलामा।
पानी लिएर आउँदैछु, हिँड्न त, म पानी लिएर आउँदैछु, हिँड्न।
कता? अब यता जाने हो, यता यता जाने हो।
हिँड्न त, म पानी लिएर आउँछु।
बाइक लिएर हिँड्ने होइन?
बिस्तारै हिँड्दै गर न, म आइरहेको छु।
हिँड्दै गर्ने। कासिम पागलले चाहिँ यहाँबाट टक्क लगाएर है लिन लागेको छ। मलाई चाहिँ हिँड्दै गर भनेर चाहिँ भनेको छ। केही छैन, खेर केही छैन। अब चाहिँ हामी तर पानी अलिकति फोहोर छ कि गाइजहरू होइन। पहिला हामी म भर्खर आउँदाखेरि चाहिँ के थियो भन्दाखेरि अलिक सफा पानी थियो कि, त्यहीँबाट जाने हो नि त यतापट्टि, अनि अलिक सफा पानी थियो। अहिले चाहिँ फोहोर पानी छ। अनि मैले केटाहरूसँग हामी 5-6 जना आएको थियौँ। अनि त्यहाँ बार्बिक्यूहरू जस्तो टाइपको हुन्छ नि गऱ्यौँ होइन, ड्राई पिकनिक भन्छ नि, हो त्यस्तै टक्क सेकुवा सेकुवा लगेर टक्क खायौँ होइन। हो त्यही ठाउँमा चाहिँ अहिले जान लागेको छौँ हामी। अघि नै त्यहाँ होटलमा चाहिँ भएन गाइजहरू, राम्रो भएन होइन, किनभने अब अरूको होटलमा किन भित्र छिरेर त्यसै होइन भिडियो सिडियो बनाउनु भनेर चाहिँ मनले मानेन। अब हामी चाहिँ त्यता जान्छौँ, त्यता गएर चाहिँ भिडियो बनाउँछौँ। हेर्नु न काशीमा आएकै छैन कि अहिलेसम्म, त्यो पागल। यहाँको नजारा हेर्नु गाइजहरू यस्तो छ। अब यहाँबाट सिधै जाने हो, अनि यता छिर्ने हो, अनि यता छिरिसकेपछि चाहिँ ठ्याक्कै त्यहीँ पुग्छ गाइजहरू। त्यो पागल आउँछ, काशीमा आउँछ, अनि काशीमा आएपछि जान्छौँ गाइजहरू है। यस्तो गर्मी भएको नि, पसिनै पसिना भएको छ। तर मैले खासमा चाहिँ भिडियो भ्लग बनाउनु चाहिँ सोचेको थिएन। अब एक्कासी भयो गाइजहरू होइन, मनले मानेन। अब यहाँ आएपछि त बनाउनु परिहाल्यो गाइजहरू। अब धेरै दिन पनि भएको थियो नि त भिडियो हाल्न नपाएको, त्यही भएर चाहिँ मैले भिडियो बनाइदिएको हो गाइजहरू है। यो चाहिँ पागल हो।
धेरै मानिस भिड आइज।
ए यसको बाइक हेर्नु न गाइजहरू, खतरा यहाँ हेर्नु न ल,
बस।
देख्नु भने खतरा।
मचान लगाउँछ यार, मचान लगाउँछ होला कि।
हो कसले
ए भगवान् हेर्नु, कुरा गर्नु
लास्ट गरिमा है। यता हिँड्ने कासिम, यतापट्टि के त्यहाँ छ नि एउटा खोला के,
त्यो लाल पर्छ धेरै भिडियो बनाइसक्यो गएर अनि।
त्यो लाल पर्छ होइन के, लाल पर्छ भनेको अगाडि हो, उहाँ उहाँ भनेको उता त उहाँ त्यो उता। गाइजहरू अहिले चाहिँ हामी जाँदैछौँ है। अब कहाँ जाँदैछौँ भनेर चाहिँ अहिले हजुरहरूलाई थाहा पाउनुहुन्छ हामी कहाँ जाँदैछौँ भनेर है। अब त्यही नै हो गाइजहरू, यहाँ चाहिँ घरै घर बनाइसकेछ अहिले चाहिँ। पहिला चाहिँ एउटा पनि घर थिएन गाइजहरू। लगभग म 3 वर्षपछि, 3-4 वर्षपछि यहाँ आएको छु है। अनि यहाँ आएपछि चाहिँ यहाँ धेरै मान्छेहरूले भिडियो पनि बनाएको थियो गाइजहरू है। त्यो के अरे के भन्छ, त्यो भन्छ नि डान्स के, त्यो के अरे के भन्छ, मैले बिर्सेँ, ठ्याक्कै बिर्सेँ होइन, तर भन्न चाहिँ भन्छ है गाइजहरू, त्यही भन्छ।
रमाइलो डाँडा, रमाइलो डाँडा।
रमाइलो डाँडा होइन, यो ठाउँको नाम त रमाइलो डाँडा हो, तर त्यो के कभर डान्स यस्तो म्युजिक भिडियोहरू बनाउन यहाँ मान्छेहरू आइरहेको हुन्छ क्या प्रायः जस्तो।
टिकटकको भिडियो भन्न पागल।
युट्युब टिकटक सबै के सबै थोक के त्यही नै हो। तर ठ्याक्कै भन्न आएन, मनमा अब आएन। मेरो भोइस पनि चेन्ज भइरहेको होला गाइजहरू, किनभने अहिले मलाई रुगा लागिरहेको छ। हजुरहरूले साउन्ड पनि सुन्नु भएको छ कि छैन मलाई त्यो पनि थाहा छैन गाइजहरू है।
तर कहाँ?
उयो अगाडिकै सिधा।
त्यहाँ हिलो हिलो हिलो।
हिलो हर।
हट।
ल हिँड्न त त्यहाँ हिँड, कस्तो छ ठाउँ कस्तो छ?
बाइक म धक्का धोका नि हिलो हिलो।
अब तैँले धोको बाइक आज।
कहाँबाट म हिलो हिलो गर्छु बाइक। धेरै भिडियो बनाएको छु नि मैले उनको।
कसले?
हेर नि त मैले भिडियो बनाएको, राम्रो बनाउनु।
तैँले यो कपडामा बनाएको छस्?
बनाएको छु यार।
यो कपडामा?
अँ, धेरै बनाएको भिडियो नि, यहाँ त धेरै भिडियो छ। खालि जङ्गल जङ्गलमा त कति भिडियो हान्नु हुन्न। यता नआउनु खोज्ने कारण त्यही हो। जाम जाम भन्छ पागल लाग्छ।
पुरै हिलो हिलो रहेछ मान्छे। पुरै हिलो हिलो।
मैले अब के गर्नु?
यहाँ तल एउटा ठाउँ थाहा छैन, उता मान्छेहरूले भिडियो बनाउँछ कि।
कहाँ?
यहाँ के यहाँ?
यो यहाँ थाहा मलाई थाहा छ।
अँ, यो पुलमा के। अँ।
मलाई थाहा छ यो पुलको। मैले पनि कति बनाएको।
तर अहिले त यार पुरै उयो भइसकेको छ यार, फाँक भइसकेको छ।
के?
हामीले यहीँ बसेको हो क्या अस्ति हामी। अस्ति यस्तो सफा थियो, अहिले त पुरै फोहोर छ यार।
ल त्यो एकछिन बन्द गरिदिएर भिडियो बनाउनु कार्यक्रम।
के हान्नु त, पानी खानु ल। ल गाइसहरू, अब चाहिँ है कासिम दोस्तको भिडियो बनाइदिन्छु मैले।
उस गर्दा ल अब निकाल्द।
अनि भिडियो बनाइदिएपछि टक्क लगाएर फेरि हामी अब घर जानुपर्ने हुन्छ। एकछिन चाहिँ हजुरहरूलाई म यहाँको नजारा देखाउँछु कस्तो छ। पहिलाभन्दा चाहिँ अलिक फाँकै भइसकेको छ, किनभने हेर्नु न यहाँ पुरै कुरै कुरो छ, यस्तो छ है। अनि कासिम दोस्त, अब हामी जाँदैछौँ है।
बाइकै छुट्यो।
हाम्रो कासिम सरले नि भिडियो बनाइसक्यो, मैले चाहिँ बनाएन भिडियो साथीहरू होइन, किनभने चाहिँ भिडियो बनायो भने बिल्लै हुन्छ नि त। हो कि भन्नु न, म यो जस्तो पागल होइन नि त, यस्तो काम गएर बनाउने। आमा भैँसी हेर्नु न गाइजहरू, ल बाटो ब्लक यताबाट छ कि छैन बाटो? अब हानिदियो कि गाइजहरू। ओइ बिचमा नछिर्ने यार। भनिदिन्छ क्या हो कासिमलाई। कति भैँसी हो, एउटै एउटै घरको हो के हो? आमा, पछाडि हेर्न गाइजहरू भैँसी। आमा आमा कति धेरै हो भैँसी। आमा के हो यो, पुरै बाटै ब्लक हान्दै भैँसीले गाइसहरू। ल पछाडि हेर्नु गाइसहरू कति भैँसीहरू छ।
टाटो निकाल्यो भने
सब एउटै घरको हो के हो? बिस्तारै हेर्नु बिस्तारै। पछाडि हेर्नु, पछाडि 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 भैँसीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाई बाई भैँसीहरू। अब चाहिँ हामी घर जाँदैछौँ है गाइजहरू।
हामी घरै जाने होइन अब? हामी चाहिँ बक्लर चोक आइसकेको गाइजहरू, टक्क लगाएर खुकुरी चट्टा पारेर। ल, कहाँ जान लाग्यो? दिने के अब खुकुरी चट्टा पारामा। बक्लर आइपुग्यो गाइजहरू, टक्क लगाएर खुकुरी चट्टा पारामा। यो चाहिँ चौकी रोड भयो गाइजहरू, चौकी। यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो घर आयो, हाम्रो घर चाहिँ यही। मम्मी पनि यहीँ छ। ल दिने के, कहाँ आउनु भयो?
म यहीँ उही बहिनीहरूसँग गफ गर्दै बसेको थिएँ।
ल हिँड्नु, सब्जी ल्याउनु पऱ्यो मलाई।
सब्जी नि ल्याएको छैन नि, कसले ल्याउनु?
बुवा आउने बेला भयो होला नि त।
हँ?
बुवा आउने बेला भयो होला नि त। गाइजहरू फाइनली घर आइपुगेँ है। अब चाहिँ टक्क लगाएर भिडियोलाई समाप्त गर्नुपर्ने हुन्छ है। के के हो?
खै, पिट्दै थियो, सुत्यो।
कसलाई?
टाउकेलाई।
किन?
उहाँ भात खाएर खुल्ला बनाएर राखेको रहेछ कुकर त। यति भात छ। अनि त्यो बिरालोले जुठो हाल्यो भने, भित्तीहरू पऱ्यो भने के हुन्छ त? फाल्नु पर्दैन भात अब।
त्यही हो। ल साथीहरू, अब चाहिँ खानासाना बनाएर खानुपर्ने हुन्छ। अहिले चाहिँ 6-7 बज्न लागिसक्यो है। म घर पनि आइपुगेँ। अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अनि साथीहरू, फाइनली 600 सब्सक्राइबर पुग्यो। Thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि don't forget like and subscribe. Jay Nepal.